नरुने नरु नरु बाबु नरु नरु।
होइन क्या दिदी, छैन त्यही रोएँ देखेँ।
काखमा रहेको छोरा पेटमै रहँदा श्रीमानले छोडेर गएपछि यो परिवार बिचल्लीमा परेको थियो। घरमा खाने खर्च थिएन, बस्ने बासको राम्रो टुङ्गो थिएन। दर्शकबिन, यो परिवारको लागि रूपा श्रेष्ठ भगवान बनेर आउनुभयो। यसभन्दा अगाडि उहाँ बस्दै आएको 2 वर्षको घर भाडा तिरिदिनुभयो। अहिले यो परिवारको लागि दशैंको उपलक्ष्यमा दशैं खर्च पठाइदिनु भएको छ।
छोरा हुर्कायो अर्काको छोरीको लागि। आज त्यति दुःख गरेर हुर्काउँदा हुर्काउँदै पनि सहारा भन्ने अझै पाउनु भएन, छोरीबाट पनि सहारा पाउनु भएन।
पाइएन, छोरछोरीबाट कसैबाट पाइएन, बुढासित पाएन भने छोरछोरीबाट पनि पाइन्न। त्यही दिन बुढा अहिले 3 वर्ष नानी जन्मेदेखि 3 वर्ष आएको, आएर पनि त्यहाँ आएर पनि भन्छ अर्का घरमा बसेको कतिखेर आगो लगाइदिन्छु भन्छ, कतिखेर मार्छु भन्छ। 11 बजे राति आएको थियो, खुकुरी उ गरेर आएको थियो।
ए
खुकुरी मैले त्यही भएर देखाउँला हजुरहरूलाई भनेर मैले बोलाइरहेको उहाँ। त्यही भएर मैले पहिल्यैदेखि पनि उ गरिरहेको कि यस्तो भयो उस्तो भयो मलाई यहाँ दुःख।
त्यो भनेपछि त्यो घर पहिलाको घर छोड्नुको कारण के हो?
पहिला घर छोड्नुको कारण त अब आएर पनि मार्छु, बुढाले पनि मार्छु भन्छ, फेरि अल्तिर पल्तिरकोले पनि काटेर मारेर राम जेलखाना जान्छ मर्ती भने।
किन अल्छी?
विजयादशमी तथा शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना। सबैको घर घरमा खुसी छाओस्। आज हामी दशैंको उपलक्ष्यमा निर्मला खत्रीको घरमा केही खुसियाली दिने प्रयासमा छौँ। स्विजरल्यान्डमा बस्नुहुने रूपा श्रेष्ठ दिजूले 40,000 गरिब दिनदुखीहरूको लागि दशैं खर्च भनेर दशैं खर्च पठाइदिनु भएको छ। हामीले यो परिवारसँग केही सुख दुःख साटासाट गर्ने प्रयास गरेका छौँ। दर्शक नमस्कार, म दीपक नेपाली। तपाईँ यति बेला जीटीभी हेर्दै हुनुहुन्छ, क्यामेरामा सुरज। दर्शक यति बेला हामी निर्मला खत्रीको घरमा आएका छौँ र उहाँ अहिले त्यो पहिला बसेको एउटा गुटको घरबाट सरेर अर्को घरमा आउनु भएको रहेछ। सँगसँगै यो दसैँको र तिहारको माहौल पनि छ, सबैको घरमा खुसियालीले छाइरहेको छ र कतिपय ती दिनदुखीहरू त दसैँ सबैको लागि दसैँ मात्र बन्दैन, कसैको लागि ती दसैँ दशा बनेर आउँछ। आज ती तीनजना चाचाजना बच्चाहरू हुर्काइरहेकी निर्मला खत्रीले चाहिँ आज यो दसैँमा उहाँलाई दशा आए जस्तो लाग्थ्यो र घरमा खाने खर्च थिएन, सँगसँगै यसभन्दा अगाडि बस्ने राम्रो गतिलो बासको ठेगाना थिएन र सँगसँगै छोराछोरीलाई के लाउने के खुवाउने भन्ने समस्या थियो। श्रीमानले छोडेर गइसके पछाडि निकै नै समस्या झेलिरहेकी निर्मला खत्रीको भिडियो हामी यसभन्दा अगाडिदेखि बनाउँदै आइराखेका छौँ र सँगसँगै साथ र सपोर्ट पनि गर्दै आइराखेका छौँ। भर्खरै मात्र छोराछोरी पढ्दैछन्, कोही छोराछोरी काखमा खेल्दैछन् र अहिले म यो घरमा चाहिँ केही सहयोग बोकेर आएको छु। तपाईँ देख्न सक्नुहुन्छ यहाँ चामलको बोरादेखि लिएर यहाँ चिनीहरू, सँगसँगै यहाँ नुन तेल चियापत्ती र केही महिनालाई पुग्ने सामानहरू म लिएर आएको छु। तपाईँ देख्न सक्नुहुन्छ बच्चाहरूले चाहिँ अहिले मिठो राम्रो खालको कपडाहरू लगाएर बसिरहेका छन्। हामीले भर्खर मात्र किनिदिएका छौँ र अहिले चाहिँ यो जाडोमा पुग्ने कपडाहरू चाहिँ हामीले किनिदिएका छौँ र दिदीको लागि र बच्चाको लागि पनि हामीले कपडा ल्याइदिरहेका छौँ। दर्शकवृन्द, तपाईँ विभिन्न खालका भिडियोहरू तपाईँ हेर्दै आउनु भएको छ। यो दसैँको बेला यो दसैँ सबैको लागि दसैँ जस्तो बनोस् र कसैको लागि यो दसैँ दशा नबनोस् भनेर चाहिँ हामीले यो कार्यक्रमहरू लिएर आएका छौँ। आज हामी यो दसैँमा के कसरी दिनहरू बिताउनुहुन्छ, के कसरी मनाउने सोचमा हुनुहुन्छ, दिदीसँग कुराकानी गर्छु। दिदी नमस्ते। नमस्ते भाइ।
नमस्ते।
नमस्ते। नानीलाई पनि बाबुलाई नमस्ते है।
नमस्ते दाजु।
अनि के छ तपाईँको खबर? सन्चै आरामै हुनुहुन्छ?
सन्चै आरामै त के आरामै भन्नुहुन्छ, खै उयो गरेर अहिलेसम्म घाउ निको भएन, घाउ दुखिरहेको छ। कहिले कहिले काम गर्न जान्छु, नानी छोडेर फेरि घाउ दुखेर फेरि केही पनि गर्न सकेको छैन। 3-4 दिन भयो।
ए 3-4 दिन भयो राम्रोसँग काम गर्न अहिले पनि सक्नु भएको छैन।
हजुर नै
भनेपछि पहिलाको अपरेसन गरेको घाउ अझै पनि दुखिरहेछ।
अझ पनि दुखिरहेको छ, किन किन सन्चै भएन अहिलेसम्म। काम गर्न मन लाग्छ, अब 2-4 रुपियाँ पैसा चाहियो भनेर गऱ्यो, त्यहाँबाट दुख्न थाल्छ, 3-4 दिन भयो फेरि दुख्न लाग्छ।
अनि दिदी तपाईँ कमाउने छोरा होइन, अलि ठुल्ठुलो भएको भए केही कमाएर दिन्थ्यो होला।
हजुर,
छोरी थिए, छोरी त अर्काको घरमा गइसक्नुभयो बिहे गरेर होइन।
मलाई त्यही छोरीबाट मात्रै आधार थियो, त्यही छोरी पनि गयो। अहिले मलाई कति आफत परिरहेको छ।
भनेपछि तपाईँको अलि माइली छोरी थिइन् होइन?
माइली छोरी मेरो त भगवान् जस्तै थियो, जे काम पनि गरिदिन्थेँ, जे पनि गर्थेँ, आजसम्म साथीमा थिएँ, अहिले छोडेर गयो बिहे गरेर
कति वर्षको हुनुभएको थियो छोरी?
17 वर्षको।
ए 17 वर्षमा बिहा गरिदिनु भयो।
आफै गऱ्यो, मैले गरेँ, भागेर गयो। मलाई त थाहा पनि थिएन गएको नगएको भनेर।
अनि उसले यसभन्दा अगाडिको इन्टरभ्यूमा त होइन, म आमाको दुःख हेर्छु, आमालाई चाहिँ यति दुःख गरेर पढाउनु भयो, लेखाउनु भयो, मैले दुःख हेर्छु भन्नुभएको थियो। उहाँले नै भागेर गएपछि त अब कसको सहारा हेर्नु त? यति धेरै दुःख गरेर
कति सहारा त कसैको पनि छैन मलाई अहिलेसम्म। एउटा बुढा थियो, बुढाले पनि सहारा दिएन भने छोरछोरीको पनि मलाई केही सहारा छैन। उहाँ बस्दा पनि यो छोरा पनि त्यस्तै गरेर त्यो पोलतिर गएको गइ गर्ने, 3-4 घन्टा पनि नआउने। एक दिन यसको बाबा साउन उस असारको दिन छ भने साउन लाग्ने बित्तिकै आयो, एकदमसित आएर पनि त्यही दिन फेरि एकदम बिहोस जस्तो यो छोरा थियो, यो त अर्को घरमै बसिरहेको छ सानो, त्यो मान्दै मान्दैन मसँग बस्न त यो कतिखेर नि। त्यसैलाई छोडेर यसलाई उ गर्छु, यही पनि लडेर दिदीसित बस्दै बस्दैन हौ, मान्दै मान्दैन।
के भनेपछि यति दुःख गरेर छोराछोरी हुर्काउनुहुन्छ, छोरी हुर्कायो अर्काको छोराको लागि होइन, अब छोरा हुर्कायो अर्काको छोरीको लागि। आज यति दुःख गरेर हुर्काउँदा हुर्काउँदै पनि सहारा भन्ने अझै पाउनु भएन, छोरीबाट पनि सहारा पाउनु भएन।
पाइएन, छोरछोरीबाट कसैबाट पाइएन, बुढासित पाएन भने छोरछोरीबाट पनि पाइन्न। त्यही दिन बुढा अहिले 3 वर्ष नानी जन्मेदेखि 3 वर्ष आएको, आएर पनि त्यहाँ आएर पनि भन्छ अर्को घरमा बसेको कतिखेर आगो लगाइदिन्छु भन्छ, कतिखेर मार्छु भन्छ। 11 बजे राति आएको थियो, खुकुरी उ गरेर आएको थियो।
ए
खुकुरी मैले त्यही भएर देखाउँला हजुरहरूलाई भनेर मैले बोलाइरहेको उहाँ। त्यही भएर मैले पहिल्यैदेखि पनि उ गरिरहेको कि यस्तो भयो उस्तो भयो मलाई यहाँ दुःख।
ए भनेपछि त्यो घर पहिलाको घर छोड्नुको कारण के हो?
पहिला घर छोड्नुको कारण त अब आएर पनि मार्छु, बुढाले पनि मार्छु भन्छ, फेरि अल्तिर पल्तिरकोले पनि काटेर मारेर हामी जेलखाना जान्छौँ बत्ती भनेर।
किन अल्तो पल्तो काट्ने मार्ने?
अब के यति कुरा पनि केही चिजमा पनि रिस उठ्ने, त्यहाँबाट कराउने गरिरहेको त्यतिखेर। त्यही भएर अब के थाहा भएर जङ्गलको उसमा के मारेर फाल्न नि पाएँ। यहाँ चाहिँ सारा छ अहिले त 10,000 हो महिना उसको सालको, उहाँ त 4,000 रुपियाँ थियो मैले सालको त, अहिले 10,000 रुपियाँ।
ए भनेपछि अहिले 10,000 महिनाकोमा बस्नुहुन्छ। छोडिदिनुहोस् दिदी, अब गाउँ समाजले के गर्यो, श्रीमानले के गर्यो भन्ने हामीले त्यो मिडियामा लिन खोजिरहेको पनि होइन होइन। अब तपाईँ सकेसम्म मिलेर बस्नु होला, हामी त तपाईँको दुःखलाई हेरेर मात्र है। अब गाउँ समाजले घृणा गर्ला, गाउँ समाजले हेला गर्ला होइन, हामी गाउँले तपाईँलाई गाउँले मिलाउन जान सकिन्न, तपाईँले श्रीमानलाई मिलाउन जान सकिन्न। तपाईँले भोगेको दुःख र तपाईँको छोराछोरीले भोगेको दुःखलाई हामी हेर्ने हो होइन। आज त्यही दुःख बुझेर हामी चाहिँ हिजोको दिनमा पनि आउँथ्यौँ होइन, सहयोगहरू राख्यौँ, बाँड्यौँ होइन।
हजुर,
अब यो दसैँमा तपाईँको यो दसैँ दशैँमा दसैँमा खुसियाली मनाउन पाइयोस् भनेर चाहिँ हामीले सहयोग लिएर आएको। कस्तो लागिरहेछ?
मलाई त एकदम खुसी लागिरहेछ मेरो लागि यस्तो गरिराख्नु भएकोलाई लाख लाख सुक्रिया मेरो लागि।
खुसी लाग्छ हेर्नु त तपाईँको छोरा छोरीहरू कति राम्रो हुनुभएको छ।
हजुर, छोराछोरीलाई लगाएको आफू यिनीहरूलाई अरूभन्दा आफू त नखाए पनि केही भएन, यिनीहरूको पेट भर्न पाएँ म त्यही खुसी छु।
तर यसरी भन्नुहुन्छ तपाईँ यति धेरै महान आमा, तर आमाले आमालाई कसरी हेरेन?
मलाई त छोरछोरीको हेरेन, छोरछोरीले बुद्धि बुझ्दिन्न मेरो लागि केही पनि चिज। यसलाई मैले कतिचोटि भन्छु अर्का घरमा बस्न हुन्न, हामीले जस्तो छ खाने एउटा रोटी बाँडेर भए पनि खाए पनि आफ्नो घर बसेर ऊ हुन्छ, भोलि खाना दिन नसकेर छोरछोरी घाँस यस्तो उ गरिछ भन्ने हो नहोस् भन्छु कि मैले यसलाई कतिचोटि। मान्दै मान्दिनँ, सुन्दै सुन्दिनँ। अब यत्रो भएपछि त अलिकन बुद्धि आउन पर्ने नि।
तिमी किन अर्का घर जान्छौ? किन जान्छौ? मम्मीसँग रिस उठ्छ? के मम्मीलाई मन पर्दैन, मम्मी मन पर्दैन? अनि किन हेर्नु त यति धेरै छोराको लागि यति रुनु भएको छ, दिदी पनि बिहे गर्नुभएछ, अब त तिमी त हो नि, तिमी र नानु त हो नि मम्मीको सहारा, बाबाले हेला गर्नुभएको छ होइन? होइन तिमीले यसरी मात्यो भन्दा अब तिमीलाई अब कपडा लिएर अनि रासन पानी लिएर अब म आउँदिनँ नि त्यसरी त होइन र? अब चाहिँ मम्मीको साथमै बस्ने है। र त मम्मी रुनु भएको तिम्रै लागि त हो नि होइन? ऊ मम्मी त दुःख त पाइरहेछ, अब भोलि छोराले मलाई हेर्दैन कि भन्ने डरले मम्मी रुनु भएको छ। अब यसो नगर्ने है, घरै बस्ने अब है। होइन त कति राम्रो सुहाएको छ आज हेर त, यति राम्रो सुहाएको छ लाएर होइन। अब फेरि पनि आउँदा यस्तै यस्तो कपडा लिएर आउँछौँ, तर तिमी घरमा छैनौ भन्ने थाहा भयो भने हामी तिमीलाई कपडा ल्याइदिने है। नानीहरू त तिम्रो मम्मी रोएको तिमी भन्ने मम्मीले भन्ने मान्छौ? मान्छौ?
उसले त मान्छे भयो त यसैले उ गर्दिनँ, यत्रो भएर यसैले उ गर्दिनँ, त्यही उ दुःख लाग्छ कि मलाई। भोलि केहीको त उ छैन सहारा, यिनीहरूको लागि त म बाँचेको, म नै पनि बाँचेको के फाइदा छ भन्नु त? मेरो लागि त कोही पनि छैन नि, न त मेरो सम्पत्ति छ मेरो भए म गरेर खान्छु भन्नुहोस् न त कोहीको कमाइ खानु के छ, यिनीहरूलाई हेरेर त पनि बसेको नि बाँचेको नि, नानी केही फाइदा छैन। अझै पनि मलाई केही उ छैन कि छोरीछोरीले यति गर्लान्, अझै पनि मलाई ठुलो भएर उ गर्लान् भन्ने त आशै हराउन लाग्यो। पहिला पहिला मैले एकदम उ गरिरहेको थिएँ, अचेल पनि छैन मलाई त्यस्तो आश।
नानु, तिम्रो दिदी बिहे गर्दाखेरि तिमीलाई कसैलाई कसैलाई सोधेको हो?
होइन।
सोधेनन् है।
हजुर।
अहिले दिदी घरमा आउँछ?
हजुर।
दिदी घरमा आउँछन् कहिलेकाहीँ? मम्मीले भेट्न आउँछन्?
हजुर।
मम्मीले दिदीले चाहिँ मम्मीलाई छोडेर जाँदाखेरि के भनेर गएको थाहा छ? थाहा छैन है। दिदीले
रातिमा गएको थाहा
रातिमा गएको हो? ए, अनि हेर त, दिदीले पनि छोडेर गयो, अब भाइले पनि कहिलेकाहीँ घर बस्दैनन् भन्दा मम्मी साह्रै पीडामा हुनुहुन्छ है। किन छोडेर गयो होला दिदीले? दिदीले मम्मीको दुःख बुझेन है, किन छोडेर गयो होला? थाहा छैन है। तिमी स्कुल जान्छौ?
हुन्छ।
स्कुल जाने पढ्ने कापी छैन भनेको है तिमीले? के के छैन, के के छैन भन त?
कापी र अरूभन्दा किताब
उसले भन्छ के के छैन?
कापी किताब।
मम्मी रुँदा साह्रै पिर पर्छ तिमीलाई है। नरुन। किन दुःख लाग्छ मम्मीलाई देखेर? किन दुःख लाग्छ?
बाबाले छोडेर गएको, दिदीले छोडेर।
बाबाले पनि छोड्ने, दिदीले पनि छोड्ने, त्यही भएर मन दुख्छ। हाम्रो कोही होइन भन्ने हुन्छ।
हजुर।
बाबासँग बोल्न मन लाग्छ लाग्दैन? दिदीसँग? दिदीले कतिको माया गर्छन् तिमीलाई? गर्छिन्?
दिदी
नरो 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 बाबु, नरो नरो
होइन क्या दिदी, रिस होइन, केही रोए देखेको।
नरु नानु। अब हेर त, तपाईँ तिमीलाई पढ्ने पढाइ खर्च भनेर होइन, दसैँमा मिठो लाउने मिठो खाने भनेर चाहिँ नानीको अलिकति अब दसैँ त अब धुमधाम पनि मनाउन सकिन्छ होइन दिदी। कसैले त खसी काटेर आउलान्, कसैले त अब लाखौँ मान्छे होइन, अब लाखौँ बोकेर विदेशबाट स्वदेशमा आउलान् होइन, उनीहरूको कुरा त छोडौँ। तर अब तपाईँलाई दसैँमा चाहिँ केही मासु खाने मन लाग्यो भने मासु खानु होला भनेर चाहिँ दसैँ खर्च भनेर हामीले तपाईँलाई यो पैसा दिएका छौँ होइन। तपाईँलाई चाहिँ यहाँ तपाईँले देख्नुहुन्छ यो चामलहरू अनि सँगसँगै यहाँ दालहरू होइन, अनि यो साबुनहरू, नुन, यो तेलहरू, चियापत्ती होइन। नरो है बाबु है, ल यहाँ नुनहरू छ। अनि दिदी, हामी यसरी सहयोग लिएर आउँदाखेरि तपाईँलाई कस्तो लाग्छ? कस्तो लाग्छ?
राम्रो लाग्छ नि मलाई।
राम्रो लाग्छ?
हजुर
ए, तपाईँलाई यसो
राम्रो लाग्छ, खाना पनि केही पनि दिन सक्दिनँ मैले, त्यति पिर लाग्छ कि नास्ता उस्ता केही पनि।
ए हामीलाई त किन दिनु पर्यो र? अनि स्विजरल्यान्डमा बसेर सहयोग गर्नुहुने आदरणीय दिदी होइन, जसले चाहिँ नेपालको सबै थोक गुमाएर विदेशमा हुनुहुन्छ, उहाँलाई पनि आफ्नो आफन्तजनले सबैले त्यति धेरै माया गर्नुहुन्न अरे होइन, र पनि तपाईँले धेरै माया गर्नुभएको छ।
हजुर हजुर हजुर
उहाँको पनि आफ्ना आफन्तजनहरू नेपालमा छन्, तर आफन्तजनहरूसँग मेरो खासै सम्बन्ध छैन भन्नुभएको छ होइन।
हजुर।
र पनि तपाईँले तपाईँलाई सहयोग गर्नुभएको छ, त्यस्तो दिदीलाई के भन्न चाहनुहुन्छ?
मैले त उहाँलाई बेसी लाख लाख धन्यवाद दिन चाहन्छु।
हेर्नु त, अब हामी यो दसैँ त राम्रोसँग मनाउनु होला। बाबु चाहिँ रोएको, दिदी रोएर समस्या देखेर रोएको हो बाबु?
दिदी रोएको देखेर दिदीलाई माया गर्छ कि उसीसित खेल्छ, त्यही भएर।
के भन्न चाहन्छौ दिदीलाई? हेर्नु त, तिमीले यति धेरै सामान लिएर आउनुभयो, दिदीलाई के भन्छ, के भन्छौ?
कपडा लाउन पाएको अन्टीलाई।
धेरै धेरै धन्यवाद है। ल टेन्सन नगर है, बाबाले छोडेर गए पनि तिम्रो लागि हामी छौँ है, दिदी हुनुहुन्छ। बाबाले छोडेर गए पनि, बाबाले छोडेर गएपछि मम्मीले धेरै दुःख पाउनुभयो भन्ने हुन्छ नानु, हुन्छ है।
हुन्छ।
पछि गएर के गर्छौ? मम्मीलाई पाल्छौ तिमीले? पाल्छौ कि दिदी जस्तो भाग्ने हो होइन? दिदीलाई के भन्छौ? दिदीलाई घर आऊ भन्छौ भन्दैन? भन्छौ? ए दिदी घरमा यहाँ आएपछि तिमीलाई कतिको माया गर्छिन् तिमीसँग आउँदा? गर्दिनन् है।
तिमीलाई दिदीको कतिको माया लाग्थ्यो? लाग्ने थिएन? हुन्छ दिदी है, अब हामी चाहिँ जान्छौँ, राम्रोसँग बस्नु र यो दसैँ तिहार चाहिँ राम्रोसँग मनाउनु है।
हजुर, हस्, नमस्ते।
हस् हुन्छ, नमस्ते। नमस्ते बाबु, नमस्ते।
GTV हरपल तपाईँको हृदयमा।